प्रस्तुत छ विक्रम सम्वत 2083 साल साउन 4 गते सोमबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष युट्युब च्यानलमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। साउन 4 गते सोमबार, यो श्रावण महिनाको पहिलो सोमबार है। त पहिलो सोमबारको यसको महत्त्व के रहेको छ, यसको व्रत इत्यादिको विषयमा केही चर्चा परिचर्चा गर्नेछु। आजको तिथि मिति पञ्चाङ्गको विषयमा चर्चा गर्नेछु भने सबैभन्दा महत्त्वपूर्ण कुरा त आज यो 4 गते सोमबारको दिन यी तीनवटा राशिका लागि अत्यन्तै राम्रो रहेका छ। त्यो तीनवटा राशिहरू कुन कुन हुन् अनि गएर बाँकी रहेका मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। अनि प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। अनि त्यसपछि आज विशेष गरेर यो कन्या राशिमा जन्म भएका व्यक्तिहरूको सम्पूर्ण जीवनको भाग्य भविष्य फल र हस्ता नक्षत्रमा जन्माउने मानिसको भाग्य भविष्य फल पनि बताउनेछौँ। तपाईँले भिडियोलाई पुरा हेरेर यसको चाहिँ आनन्द लिनुहोला र भिडियोलाई एक सेयर अवश्यमेव गर्नुहोला। तपाईँहरू जतिजनाले भिडियो हेर्नुभएको छ, धेरैले यो भिडियो हेर्नुभएको छ भन्ने मलाई लाग्दैन, दुई चारजनाले जतिले हेर्नुभएको छ, किनकि अहिले हाम्रो च्यानल चाहिँ एकदम चाहिँ डाउन भएको छ। त्यसो गर्दाखेरि प्लिज एक सेयर चाहिँ हजुरले गरिदिनु होला। हजुरको एक सेयरले हाम्रो च्यानल रिग्रोथ हुन्छ र हामीलाई पनि तपाईँको माझ भिडियो ल्याउनका लागि के हुन्छ भन्दाखेरि एउटा ऊर्जा आउँछ। त सबैभन्दा पहिला आज सोमबार हेर्नुहोस् त, श्रावण मास, भगवान भोलेनाथको अत्यन्तै प्रिय मास श्रावण मास, त्यसमाथि सोमबार भगवान भोलेनाथका लागि अत्यन्तै प्रिय लाग्ने यो सोमबारको विशेष महत्त्व रहेको छ। पहिलो कुरा त अहिले बृहस्पति अस्त भएको कारणले आज सोमबारको व्रत बस्ने कि नबस्ने भनेर धेरै अन्यलमा हुनुहुन्छ होला। जो व्यक्तिले पहिला पहिला साउन महिनाको व्रत बस्ने गर्नुभएको थियो, साउनमा सोमबारको व्रत बस्ने गर्नुभएको थियो अथवा कुनै पनि समयमा सोमबारको व्रत बस्नु भएको थियो भने आज तपाईँले बकैदा सोमबारको व्रत बस्नुहोला, भगवान शिवजीको पूजा आराधना गर्नुहोला, गर्न हुन्छ, बृहस्पति अस्तले रोक्दैन। यदि अहिलेसम्म कुनै पनि व्रत बस्नु भएको छैन तर आज पहिलो पटक स्टार्ट गर्न खोज्नु भएको छ भने चाहिँ पहिलो पटक स्टार्ट गर्न चाहिँ कुनै इच्छा राखेर गर्न चाहिँ नमिल्ने हो, तर कुनै पनि कामना नराखिकन सोमबारको व्रत बस्नका लागि चाहिँ बृहस्पति अस्तले छेक्दैन, आनन्दले चाहिँ तपाईँहरूले गर्नुहोला। आजको दिनमा तपाईँले अरू केही नसके पनि कमसेकम भगवान भोलेनाथलाई लगेर एक लोटा जल चढाइदिनु भयो, एउटा बेलपत्र चढाइदिनु भयो भने पनि तपाईँका मनोकामना पूर्ति हुनेछन्। आजको दिन कल्पवृक्ष जस्तै छ। आज जे चाहेर भगवान भोलेनाथको हामीले पूजा आराधना उपासना व्रत गरिसिन्छ नि, त्यही फल प्राप्ति हुन्छ। सन्तान चाहनेले सन्तान प्राप्त गर्छ, अब प्रेमी चाहनेले चाहिँ प्रेमी प्राप्ति गर्छ, पार्टनर चाहनेले पार्टनर प्राप्ति गर्छ, हैन, धन चाहनेले धन, ज्ञान चाहनेले ज्ञान, जे जसले चाहन्छ त्यसैले त्यही पाउँछ। आजको दिनको अत्यन्तै लाभ लिनुहोला। आज ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै तपाईँहरूले गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको यो विशेष महत्त्व रहेको छ भने अब म आजका तीन भाग्यमानी राशिको विषयमा संक्षिप्तमा पहिला जानकारी गराउँछु अनि त्यसपछि आजको पञ्चाङ्ग अनि क्रमिक रूपमा राशिफल बताउनेछु। 83 साल साउन 4 गते सोमबारको दिन विशेष गरेर यो तीनवटा राशि अत्यन्तै भाग्यमानी रहनेछन्। पहिलो राशि कन्या राशि, दोस्रो राशि वृश्चिक राशि र तेस्रो राशि सिंह राशि रहेका छन्। यी तीन राशिका लागि आजको दिन विभिन्न आधारमा चाहिँ अत्यन्तै भाग्यमानी मानिएको छ। त्यसमध्येको सबैभन्दा सर्वशक्तिमान कन्या राशि रहेको छ। कन्या राशिका लागि आज तपाईँको व्यक्तित्वमा निखार आउनेछ, मान सम्मान मिल्नेछ, तपाईँले सोचेका अधुरा कामहरू चाहिँ पुरा हुनेछन्। आजको दिन अत्यन्तै राम्रो छ। दोस्रो भाग्यमानी राशि वरीयताका हिसाबमा वृश्चिक राशि छ। वृश्चिक राशिका लागि आज आकस्मिक धनलाभ हुनेछ, आम्दानीका नयाँ स्रोतहरू खुल्ने योग छ, कार्यक्षेत्रमा पदोन्नतिको योग छ, ठुला दाजुभाइबाट पूर्ण सहयोग मिल्नेछ भने तेस्रो भाग्यमानी राशि सिंह राशि, जसलाई चाहिँ आज आर्थिक दृष्टिकोणले अत्याधिक शुभ छ, फसेको धन हात पर्नेछ, बाढीको प्रभाव रहनेछ र ठुलो सफलता आज तपाईँलाई मिल्नेछ। अब विस्तृतमा यी राशिको विषयमा पनि छुट्टै चर्चा गर्नेछौँ। त्यसभन्दा पहिला आजको पञ्चाङ्ग आज के कस्तो रहेको छ त तिथिमिति पञ्चाङ्गको विषयमा, आजको दिनभरिको शुभ अशुभ समयको विषयमा मैले तपाईँहरूलाई जानकारी गराउँछु। आज मिति विक्रम सम्वत 2083 साल साउन 4 गते सोमबार, तदनुसार सन् 2026 जुलाई 20 तारिक रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु आषाढ शुक्ल पक्षको षष्ठी तिथि हस्ता नक्षत्र शिवयोग तैतिल करण रहेको छ भने वज्रयोग आनन्दादि युगमा वज्रयोग रहेको छ भने आज चन्द्रमा कन्या राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:21 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:58 जाँदा हुनेछ। अब आजको दिनभरिको शुभ अशुभ समय मध्याह्न 11:42बाट मध्याह्न 12:37 जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने आज बिहान सूर्योदय भएदेखि बिहान 7:02 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो उत्तम समय भनिन्छ। 8:45बाट 10:27 जाँदासम्म शुभ समय रहेको छ। 1:52बाट दिउँसो 3:35 जाँदासम्म चर बेला रहेको छ। दिउँसो 3:35बाट बेलुका 5:17 जाँदासम्म लाभ बेला रहेको छ र 5:17बाट सूर्यास्तसम्म अमृत बेला रहेको छ भने आजको राहुकाल सबभन्दा नराम्रो समय बिहान 7:02बाट 8:45 जाँदासम्म रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्नुहोला। अब शुभ समयमा गरेको कामले शुभ फल र अशुभ समयमा गरेको कामले अशुभ फल दिन्छ। यो जानकारी सँगसँगै अब भने हाम्रो पालो भएको छ राशिफलको। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन निकै सकारात्मक र उत्साहजनक रहनेछ। चन्द्रमा छैटौँ भावमा गोचर गरिरहेकाले लामो समयदेखि अल्झिएका कामहरू सुल्झिनेछन्। कार्यक्षेत्रमा तपाईँको मेहनतको उचित मूल्याङ्कन हुनेछ र प्रतिस्पर्धीहरूमाथि तपाईँको जित सुनिश्चित हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने पुराना रोग व्याधिबाट मुक्ति मिल्न सक्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन बलियो छ। रोकिएको धन फिर्ता हुन सक्छ। पारिवारिक जीवन सुखद रहनेछ र मित्रजनबाट राम्रो सहयोग मिल्नेछ। बोलीमा मिठास र निर्णय लिने क्षमतामा वृद्धि हुनेछ। लामो दूरीको यात्राको योग पनि बनिरहेको छ। समग्रमा आज ऊर्जा र आत्मविश्वासले भरिपूर्ण दिन रहनेछ, जसको भरपूर फाइदा तपाईँले उठाउनुहोला। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क 9, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो गुलाबी, शुभ दिशा पूर्व। आजका इष्टदेवता हनुमानजी रहनुभएको छ। मन्त्र ओम हम हनुमते नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल तपाईँका लागि रहेको छ भने अब पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन निकै सुखद, रचनात्मक र सफलताले भरिपूर्ण रहनेछ। चन्द्रमा पाँचौं भावमा गोचर गरिरहेकाले बौद्धिक क्षमतामा वृद्धि हुनेछ र नयाँ योजनाहरू बनाउन मन लाग्नेछ। कला, साहित्य वा सृजनात्मक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज विशेष मान सम्मान र सफलता मिल्न सक्छ। प्रेम जीवनमा मधुरता छाउनेछ भने सन्तानको तर्फबाट खुसीको खबर सुन्न पाइनेछ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा मन लाग्ने र नतिजा उत्साहजनक आउने समय छ। आर्थिक दृष्टिकोणले ससाना लगानीबाट राम्रो आम्दानी हुने योग छ। पुराना साथीभाइहरूसँगको भेटघाटले मन फुरुङ्ग बन्नेछ। स्वास्थ्य अनुकूल रहनेछ र मानसिक रूपमा शान्ति महसुस हुनेछ। आजको ऊर्जालाई सही ठाउँमा सदुपयोग गर्नुहोला। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। ओम लक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन मिथुन राशिका जातकका लागि सुखद र पारिवारिक सामिप्यता बढाउने खालको रहेको छ। चन्द्रमा चौथो भावमा गोचर गरिरहेकाले भूमि, भवन वा सवारी साधन खरिदको योजना बन्न सक्छ। घर परिवारमा कुनै माङ्गलिक कार्यको चर्चा चल्नेछ भने आमाको स्वास्थ्यमा सुधार आउनेछ। कार्यक्षेत्रमा कार्यबोझ बढे पनि सहकर्मीहरूको सहयोगले कामहरू समयमै सम्पन्न हुनेछन्। मानसिक रूपमा शान्ति र आनन्दको अनुभूति हुनेछ। रोकिएका केही पुराना कामहरूले गति लिनेछन्, जसले गर्दा आर्थिक लाभको मार्ग प्रशस्त हुनेछ। साथीभाइहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। कला र सङ्गीततर्फ रुचि बन्न सक्छ। समग्रमा आजको दिन भौतिक सुख सुविधा र मानसिक सन्तुष्टि प्राप्त गर्ने उत्कृष्ट अवसर तपाईँलाई रहनेछ। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेवता गणेश। गणेशको मन्त्र ओम गम गणपतये नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन पराक्रम र उत्साहले भरिपूर्ण रहनेछ।
चन्द्रमा तेस्रो भावमा गोचर गरिरहेकाले तपाईको आत्मविश्वासमा अभूतपूर्व वृद्धि हुनेछ। सानातिना यात्राबाट ठूलो सफलता मिल्ने योग छ। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। उनीहरूबाट पूर्ण सहयोग प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईको बोली र कामको प्रभाव बढ्नेछ, जसका कारण सहकर्मीहरू प्रभावित हुनेछन्। नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन कदम चाल्न उपयुक्त छ। सामाजिक कार्यमा रुचि बढ्नुका साथै मान प्रतिष्ठामा वृद्धि हुनेछ। आर्थिक पक्ष बलियो रहनेछ। पुराना लगानीबाट फाइदा मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ, जसले गर्दा दिनभर फुर्तिलो महसुस गर्नुहुनेछ। आजको गोचरको आधारमा तपाईका लागि शुभ अङ्क 2, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिवजी रहनुभएको छ। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 82% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन धनधान्य र आर्थिक समृद्धि भित्र्याउने खालको रहनेछ। चन्द्रमा दोस्रो भावमा गोचर गरिरहेकाले लामो समयदेखि फसेको वा रोकिएको धन अचानक हात पर्न सक्छ। तपाईको बोलीमा एक किसिमको जादुमय प्रभाव रहनेछ, जसका कारण मानिसहरू सजिलै आकर्षित हुनेछन् र अड्किएका कामहरू कुराकानीकै माध्यमबाट सुल्झिनेछन्। पारिवारिक वातावरणमा निकै सौहार्दपूर्ण रहनेछ। घरमा कुनै उत्सव वा स्वादिष्ट भोजनको आनन्द लिने अवसर मिल्नेछ। व्यापार व्यवसायमा नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। लगानीको लागि आजको दिन निकै उत्तम छ। स्वास्थ्य राम्रो रहनेछ, तर खानपानमा अलिकति नियन्त्रण राख्नुहोला। समग्रमा आजको दिन आर्थिक उन्नति र पारिवारिक सुखका लागि विशेष फलदायी साबित हुनेछ। आजको गोचरका आधारमा तपाईका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सूर्यग्रह, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता सूर्यनारायण। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईलाई भाग्यको हो 85% भाग्यबल रहेको छ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन निकै सुखद, ऊर्जावान र महत्त्वपूर्ण रहनेछ। चन्द्रमा तपाईको आफ्नै राशि अर्थात् प्रथम भावमा गोचर गरिरहेकाले मानसिक रूपमा निकै शान्ति र प्रफुल्लता महसुस हुनेछ। तपाईको व्यक्तित्वमा निखार आउनेछ र आकर्षण शक्ति बढ्नेछ, जसका कारण सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ। लामो समयदेखि सोचिएका अधुरा कामहरूले आज गति लिनेछन्। व्यापार व्यवसायमा नयाँ योजनाहरू फलीभूत हुनेछन् र आर्थिक लाभको योग बलियो छ। जीवनसाथीसँगको सम्बन्ध अझ मधुर र सहयोगी बन्नेछ। नयाँ वस्त्र वा गहना खरिद गर्ने अवसर मिल्न सक्छ। स्वास्थ्य निकै राम्रो रहनेछ र नवीन ऊर्जाका साथ कार्यक्षेत्रमा सक्रिय हुनुहुनेछ। आजको दिन आफ्ना प्रतिभाहरूलाई बाहिर ल्याउने र नयाँ सुरुवात गर्ने उत्कृष्ट अवसर मिल्नेछ। आजको गोचरको आधारमा तपाईका लागि शुभ अङ्क 5, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा उत्तर रहनेछ। आजका इष्टदेवता माता दुर्गा रहनुभएको छ। दुर्गाको मन्त्र ओम दुम दुर्गाय नमः धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 92% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति केही उतार चढाव र सचेत रहनुपर्ने खालको रहनेछ। चन्द्रमा 12औं भावमा गोचर गरिरहेकाले अनावश्यक खर्च बन्न सक्छ, त्यसैले धनको कारोबार गर्दा विशेष ध्यान दिनुहोला। आर्थिक क्षेत्रमा योजनाबद्ध रूपमा अघि बढ्नु बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा केही चुनौती वा अतिरिक्त कार्यबोझ आउन सक्छ, तर संयम र धैर्यताले काम लिँदा परिस्थितिले नियन्त्रणमा आउनेछ। वैदेशिक क्षेत्र वा टाढाको यात्रासँग जोडिएका कामहरूमा भने आज राम्रो सफलता र लाभ मिल्ने योग छ। स्वास्थ्यमा केही आलस्य वा थकान महसुस हुन सक्ने भएकाले योग र ध्यानमा समय बिताउनु राम्रो हुनेछ। वाद विवाद र अनावश्यक बहसबाट टाढै रहनुहोला। साँझ पख परिवारसँग समय बिताउँदा मानसिक रूपमा राहत मिल्नेछ। दिन सन्तुलित बन्नेछ। आजको गोचरको आधारमा तपाईका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी शुक्र, शुभ रङ सेतो हल्का निलो, शुभ दिशा पश्चिमी, इष्टदेवता माता लक्ष्मी। ओम लक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। आजको कमजोर राशिको रूपमा तुला राशि रहेको छ। भने अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन निकै भाग्यशाली, उपलब्धिमूलक रहनेछ। चन्द्रमा 11औं भाव अर्थात् लाभ भावमा गोचर गरिरहेकाले आज आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। लामो समयदेखि रोकिएको धन अचानक हात पर्न सक्छ, जसले आर्थिक पक्षलाई निकै मजबुत बनाउनेछ। कार्यक्षेत्रमा उच्च अधिकारीहरू तपाईँको कामबाट प्रसन्न हुनेछन् र पदोन्नति वा पुरस्कारको योग बन्नेछ। सामाजिक वृत्त फराकिलो हुनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग लाभदायक भेटघाट हुनेछ। साथीभाइ तथा ठूला दाजुभाइको पूर्ण सहयोगले अधुरा योजनाहरू सजिलै सम्पन्न हुनेछन्। प्रेम जीवनमा मधुरता छाउनेछ र पारिवारिक माहौल उत्सवमय रहनेछ। स्वास्थ्य राम्रो रहनेछ र मानसिक रूपमा निकै प्रफुल्लित महसुस गर्नुहुनेछ। आजको अनुकूल समयको भरपूर सदुपयोग गर्नुहोला।
आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क 9, राशि स्वामी मङ्गल, शुभ दिशा दक्षिण, शुभ रङ सिन्दुरे, इष्टदेवता हनुमान। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा एउटा नयाँ ऊर्जा र सफलता भित्र्याउने खालको दिन रहेको छ। चन्द्रमा दशौं भावमा कर्म भावमा गोचर गरिरहेकाले नोकरी तथा व्यवसायमा तपाईँको वर्चस्व बन्नेछ। लामो समयदेखि रोकिएका सरकारी वा प्रशासनिक कामहरू आज सहजै सुल्झिनेछन्। उच्च अधिकारी तथा समाजका प्रतिष्ठित व्यक्तिहरूबाट पूर्ण सहयोग र प्रशंसा मिल्नेछ, जसले तपाईँको मान प्रतिष्ठामा वृद्धि गर्नेछ। नयाँ व्यापारिक सम्झौता वा रोजगारीको अवसर मिल्ने बलियो योग छ। बुवा वा पितृतुल्य व्यक्तिबाट मार्गदर्शन र आर्थिक लाभ हुन सक्छ। पारिवारिक जीवन सुखमय रहनेछ र घरमा शान्तिको वातावरण बन्नेछ। स्वास्थ्य अनुकूल रहनेछ, जसका कारण कार्यक्षेत्रमा पूर्ण एकाग्रताका साथ लाग्न सक्नुहुनेछ। आजको दिन करियरलाई नयाँ उचाइमा पुर्याउने उत्कृष्ट अवसर हुनेछ। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेवता विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज भाग्यको पूर्ण साथ र मानसिक सन्तुष्टि मिल्ने खालको रहेको छ। चन्द्रमा नवौं भाव अर्थात् भाग्यभावमा गोचर गरिरहेकाले लामो समयदेखि अड्किएका कामहरू स्वतः सुल्झिँदै जानेछन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रुचि बन्नेछ। कुनै तीर्थयात्राको योजना बन्न सक्छ। कार्यक्षेत्रमा तपाईँको योजना र निर्णयको उच्च मूल्याङ्कन हुनेछ, जसले गर्दा मान सम्मानमा वृद्धि हुनेछ। वैदेशिक शिक्षा वा रोजगारीको क्षेत्रमा जोडिएका जातकका लागि आजको दिन विशेष सफलता मिल्ने देखिन्छ। घर परिवारमा वरिष्ठ सदस्यहरूको आशीर्वाद र सहयोग प्राप्त हुनेछ। आर्थिक स्थिति सुदृढ रहनेछ। पुराना लगानीबाट राम्रो प्रतिफल मिल्नेछ। स्वास्थ्य पूर्ण रूपमा अनुकूल रहनेछ, जसले गर्दा मनमा उत्साह र सकारात्मक सोचको सञ्चार हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ शनिदेव, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज अलिकति सतर्क र संयमित रहनुपर्ने खालको दिन छ। चन्द्रमा आठौं भावमा गोचर गरिरहेकाले स्वास्थ्यमा उतार चढाव आउन सक्छ, त्यसैले खानपान र आराममा विशेष ध्यान दिनुहोला। कार्यक्षेत्रमा सोचेभन्दा बढी मेहनत गर्नुपर्ने हुन सक्छ र विरोधीहरू सक्रिय हुन सक्छन्, तर तपाईँको धैर्यता नै आजको सबैभन्दा ठुलो हतियार बन्नेछ। आर्थिक मामिलामा हतारमा कुनै पनि निर्णय नलिनुहोला। कसैलाई ठुलो रकम ऋण दिनबाट बच्नुहोला। यद्यपि चिट्ठा, सेयर बजार वा पैतृक सम्पत्तिबाट अचानक आकस्मिक धनलाभ हुने सम्भावना पनि बलियो छ। आध्यात्मिक र रहस्यात्मक विषयहरूमा रुचि बन्नेछ। वाद विवाद र अनावश्यक यात्राबाट टाढै रहनु उपयुक्त हुनेछ। साँझ पख परिवारसँग समय बिताउँदा मानसिक रूपमा शान्ति मिल्नेछ भने भोलिको दिनका लागि नयाँ ऊर्जा प्राप्ति हुनेछ। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनिदेव, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान भैरव। ओम भैरवाय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 60% भाग्यबल रहेको छ। आजको दोस्रो अलिकति नराम्रो रहेको, अलिकति सावधान रहनुपर्ने राशि कुम्भ राशि रहेको छ भने अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन दाम्पत्य सुख र व्यावसायिक साझेदारीमा निकै उत्तम र फलदायी रहनेछ। चन्द्रमा सातौं भाव अर्थात् जाया भावमा गोचर गरिरहेकाले जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ र मधुर सहयोगी बन्नेछ। लामो समयदेखि चल्दै आएको पारिवारिक मतभेद अन्त्य हुनेछ। व्यापार व्यवसायमा नयाँ साझेदारी वा लगानीका लागि आजको दिन निकै अनुकूल छ, जसले भविष्यमा राम्रो नाफा दिनेछ। कार्यक्षेत्रमा तपाईँको कार्यकुशलताको प्रशंसा हुनेछ र नयाँ व्यवसायको सम्बन्धहरू स्थापित हुनेछन्। संयुक्त रूपमा गरिएका कामहरूबाट सोचेभन्दा बढी लाभ मिल्नेछ। यात्रा सुखद र मनोरञ्जनात्मक रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। दैनिक दिनचर्या निकै व्यवस्थित र ऊर्जावान बन्नेछ। सामाजिक क्षेत्रमा तपाईँको प्रतिष्ठा, लोकप्रियता वृद्धि हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेवता विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुभयो भने तपाईँका लागि एकदम राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। यो त थियो मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल। अब भने हामीहरूले आज चर्चा गर्छौँ हस्ता नक्षत्रमा जन्म हुने मानिसहरूको भाग्य भविष्य कस्तो हुन्छ त भनेर। वैदिक ज्योतिष शास्त्र अनुसार नक्षत्र मण्डलको विशेष गरेर हस्ता नक्षत्रलाई अत्यन्तै महत्त्वपूर्ण नक्षत्र भनेर भनिन्छ। हस्ता नक्षत्रमा जन्मिएका मानिसहरू निकै आकर्षक, बुद्धिमान र बहुमुखी प्रतिभाका धनी हुन्छन्।
चन्द्रमाको स्वामित्व र कन्या राशिको प्रभाव रहने यस नक्षत्रका जातकहरूको मुख्य प्रतीक हात वा मुठी हो, जसले सिप, शक्ति र नियन्त्रणलाई दर्शाउँछ। हस्ता नक्षत्रमा जन्मिने मानिसहरूको स्वभाव निकै शान्त, शालीन र सहयोगी हुन्छ। यिनीहरूको बौद्धिक क्षमता र तर्कशक्ति गजबको हुन्छ। यिनीहरूको वाकपटुता अत्यन्तै भनेको त्यो बोल्ने शक्ति अत्यन्तै गजबको हुन्छ। आफ्नो मिठो बोलीकै भरमा अरूलाई सहजै आकर्षित गर्न सक्छन्। हस्तकला, कला, सङ्गीत, लेखन, व्यापार र प्राविधिक क्षेत्रमा यिनीहरू प्राकृतिक रूपमै निपुण हुन्छन्। यिनीहरूको हातमा एक किसिमको जादु वा सिप हुन्छ, जसले गर्दा निर्माण वा सृजनात्मक काममा यिनीहरू अब्बल ठहरिन्छन्। धार्मिक र आध्यात्मिक विषयमा यिनीहरूको गहिरो रुचि हुन्छ। यिनीहरू सधैँ न्याय र सत्यको पक्षमा उभिन्छन्। मानिस मानसिक रूपमा निकै बलिया भए पनि चन्द्रमाको प्रभावका कारण कहिलेकाहीँ यिनीहरूको मुड छिटो छिटो परिवर्तन, मुड स्विङ हुने हुन्छ। यिनीहरू आफ्नो परिवारप्रति पूर्ण रूपमा समर्पित हुन्छन् र समाजमा परिवारप्रति पूर्ण रूपमा समर्पित हुन्छन्। समाजमा आदरणीय स्थान बनाउन सफल हुन्छन्। मेहनती र दृढ सङ्कल्पी स्वभावका कारण यिनीहरूको जीवनमा ढिलो चाँडो ठूलो सफलता र आर्थिक समृद्धि हासिल गरेरै छाड्दछन्। यो त थियो हस्ता नक्षत्रमा जन्म भएका मानिसहरूको भाग्य भविष्यफल। अब हामीहरू चर्चा गर्छौँ कन्या राशिमा जन्म हुने मानिसहरूको सम्पूर्ण कुरा भाग्य भविष्यफल। कन्या राशि राशि चक्रको छैटौँ राशि हो, त तपाईहरुलाई थाहा छ। कन्या राशिमा जन्मिएका मानिसहरू निकै बौद्धिक, व्यावहारिक र व्यवस्थित स्वभावका हुन्छन्। यस राशिको स्वामी बुध ग्रह भएकाले यिनीहरूमा गजबको तार्किक क्षमता, वाकपटुता र संचार सिप हुन्छ। पृथ्वी तत्व प्रधान यो राशि भएका व्यक्तिहरू कल्पनामा भन्दा यथार्थमा विश्वास गर्छन्। कन्या राशिका जातकहरू स्वभावैले शान्त, भद्र र गम्भीर हुन्छन्। यिनीहरू हरेक कुरालाई निकै सूक्ष्म रूपले निहाल्ने र विश्लेषण गर्ने क्षमता राख्दछन्। सफा सुग्घर रहन मन पराउने र अनुशासनलाई प्राथमिकता दिने यिनीहरूको मुख्य विशेषता हो। यिनीहरूमा सेवाभाव उच्च हुन्छ र अरूलाई मद्दत गर्ने सधैँ तत्पर हुन्छन्। तर कहिलेकाहीँ हरेक कुरामा खोट देख्ने वा अत्याधिक आलोचनात्मक बन्ने बानीले गर्दा यिनीहरू आफै तनावमा पर्न सक्छन्। बुधको प्रभावका कारण यिनीहरू शिक्षा, लेखन, पत्रकारिता, बैंकिङ, लेखा, चिकित्सा र व्यवस्थापन क्षेत्रमा निकै सफल हुन्छन्। यिनीहरू काममा एकदम पर्फेक्सनिस्ट, एकदम चाहिँ प्रोफेसनल हुन चाहन्छन्। आर्थिक रूपमा यिनीहरू निकै सचेत हुन्छन्। पैसा सोचेर बुझेर मात्र खर्च गर्दछन् र जसका कारण यिनीहरूको बचत गर्ने बानी राम्रो हुन्छ। प्रेम र सम्बन्धको मामिलामा कन्या राशिका मानिसहरू निकै इमान्दार र भरपर्दा हुन्छन्। यिनीहरू देखावटी प्रेम मन पराउँदैनन्, बरु शान्त स्थिर सम्बन्ध रुचाउँछन्। परिवारप्रति यिनीहरूको समर्पण सराहनीय हुन्छ। स्वास्थ्यका दृष्टिकोणले यिनीहरूको स्वास्थ्य सामान्यतया राम्रो रहे पनि मानसिक तनावका कारण पाचन प्रणाली, पेट सम्बन्धी समस्या वा अनिद्रा जस्ता समस्याहरू देखा पर्न सक्छन्। कन्या राशिमा जन्माउने मानिसका लागि भाग्यशाली अङ्क 5, शुभ रङ हरियो पहेँलो, मित्र राशि वृष राशि, मकर राशि र शुभ दिन बुधबार हुने गर्दछ। कन्या राशिका व्यक्तिहरूका लागि जीवन्त सफलताको तपाईहरूका लागि मैले एउटा मन्त्र भन्छु, त्यो तपाईले धेरै चिन्ता नलिनुहोस्, ओभर थिङ्किङ गर्ने बानीलाई त्यागिदिनुहोस् र जीवनलाई अलिकति लचलता बनाउनुहोस्। यो नै तपाईका लागि जीवनको सफलताको ठुलो मन्त्र, ठुलो साँचो हो। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको राशिफल साथै आजको पञ्चाङ्ग, आजको महत्त्व र हस्ता तथा कन्या राशिमा जन्माउने मानिसको भाग्य भविष्यफल प्रस्तुत गर्यौँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र मैले यो भन्दै गर्दासम्म भिडियो हेर्ने को को हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, मलाई एकचोटि कमेन्ट गरिदिनु होला। र अहिले हाम्रो च्यानल एकदम डाउन भइरहेको छ विभिन्न कारणले गर्दाखेरि। त्यसो गर्दाखेरि यो च्यानललाई उठाउनको लागि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। आफ्ना साथीभाइहरूलाई दुई चारजनालाई भिडियो सेयर गरिदिनु होला भन्न चाहेँ। र यदि हजुरहरू मसँग पर्सनली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश विदेशको कुनै पनि ठाउँबाट तपाईँले वाट्सएपमा जोडिएर घरमै बसी बसी आफ्नो घरमा बसेर चिनाटिपन कुण्डली अनलाइन माध्यमबाट वाट्सएपमा जोडिएर हेराउन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। वाट्सएपमा भाइबरमा जोडिएर र तपाईँले मलाई आफ्नो घरको माटो हेराउन सक्नुहुन्छ, वास्तु हेराउन सक्नुहुन्छ, पूजापाठको लागि, कथा प्रवचनको लागि पनि तपाईँले मलाई सम्झन सक्नुहुनेछ। अनि अर्को कुरा, हामीले यति बेला संस्कृत कक्षाहरू चलाइरहेका छौँ। रुद्री, भागवत, वेद, चण्डी, गीता सबै पढाइरहेका छौँ। त्यति मात्रै होइन, हामीले 3 दिनको 7 दिनको निःशुल्क क्लासहरू पनि चलाएका छौँ, जहाँ निःशुल्क क्लासमा तपाईले संस्कृतका मन्त्रहरू श्लोकहरू पाठ गर्न सक्नुहुन्छ, सामान्य आफ्नो चाहिँ पञ्चाङ्ग हेर्न सक्नुहुन्छ, सामान्य कुराहरू तपाईहरूले सिक्न सक्नुहुन्छ भने अन्य कुराहरू तपाईहरूले विधिवत रूपमा पढ्न सक्नुहुन्छ। भागवत पढ्ने इच्छा हुनेहरूले पनि जोडिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै अहिले बिदा हुने समय आएको छ। तपाईँको दिन शुभ होस् भन्दै अहिले बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय होस्, जय होस्।